म 30 वर्षको भएँ।
तपाईँ 30 वर्षको मात्रै हुनुहुन्छ अहिले।
हजुर, पहिला त म मोटो थिएँ,
कस्तो हुनुहुन्थ्यो? कति तपाईँ वेट कति थियो पहिला, अहिले कति छ?
पहिला मेरो 52 थियो मेरो पहिला वेट।
उहाँ दिदीको बिहे भएको छैन। हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले चाहिँ?
मेरो श्रीमान उता मलेसियातिर हुनुहुन्छ, त्यही पनि हामी साथमा छैनौँ, अलग अलगै
हजुर,
सम्बन्ध राम्रो।
छौँ।
तपाईँको श्रीमान पनि कन्ट्याक्टमा छैन।
हजुर
तपाईँको नि आफ्नो कथा व्यथा छुट्टै छ। त्यसो भए
हजुर, मेरो पनि कथा व्यथा छुट्टै छ।
यसको पनि मेरै कारणले हो सर घर छुटेको।
त्यो चाहिँ अब
के भयो घर?
मम्मीले नसक्ने हस्पिटल जानु यताउता गर्न, अनि ऊ चाहिँ अब दिदीलाई लाने मान्छे कोही छैन, म जान्छु भन्ने, जहाँ पनि मलाई लिएर जाने।
तपाईँको कारणले चाहिँ किन घर छुट्नु पर्ने उहाँको चाहिँ?
अनि यसको श्रीमानले त खालि माइत माइत भन्छस्, अनि अब त त्यही माइतैमा बस भनेर त्यो मलाई हामीलाई घरमा माइतमा आयो भनेको कारणले गर्दा यिनीहरूको पनि त्यही कुरामा डिस्कस परेर अहिले ऊ विदेश छ, यिनीहरूको अब डिभोर्स गर्ने भन्ने त्योसम्मको कुरा छ।
तर मुनि छ।
अनि यो सबै कारण पनि म हो। अनि दिदीलाई हेर्ने मान्छे छैन, घरमा बुढो आमाले केही जान्नुहुन्न, अनि म नगए को गइदिन्छ भनेर बहिनी मेरो पछि अब मलाई चेक जाँच गराउन जानलाई कहिले कहाँ कहिले कहाँ, माइत आयो भने कहिले 2 महिना बस्दिने, कहिले 1 महिना बस्दिने। अनि उसको श्रीमान फेरि त बिहे गरिसकिस्, अब माइतमा त्यसरी किन बस्छेस्, अनि नबस भन्ने। अब उसले फेरि मेरो दिदीलाई हेर्ने कोही छैन, अनि मैले नै हस्पिटल पुर्याउनुपर्छ, बोक्नुपर्छ भनेर त्यस्तो कुराहरू गर्दा अनि यही कुरामा डिस्कस परेर चाहिँ अहिले उनीहरूको वैवाहिक सम्बन्ध पनि अहिले ठिक छैन।
ओके।
म बाँच्न चाहन्छु। मलाई डक्टरले पनि भन्छ तपाईँको उपचार भयो भने बच्न सम्भव छ, तर तपाईँको शरीरलाई भित्रबाट नाश गर्ने कुन जुन रोग छ त्यो रोगलाई चाहिँ तपाईँले उपचार गराउनुहोस्, त्यसको लागि इन्डियामै जानुहोस् भन्छ डक्टरले। इन्डियामा फेरि धेरै महँगो हस्पिटलहरू अनि मेसिनहरू त्यही प्रकारको हुन्छ, डक्टरहरूको त्यही अनुसार हुन्छ। अनि तपाईँलाई त 40-50 लाख पनि लाग्न सक्छ, तर तपाईँको ज्यान बाँच्छ। अब नत्र तपाईँको सबै यो अङ्गहरू ड्यामेज भइसक्यो, काम गर्दैन भनेर डक्टरले भनेको कारणले अब हामीसँग त उपाय छैन, हामी जानु सक्दैनौँ। म हैरान भइसकेँ अहिले त झन् मेरो केही छैन, यो सास मात्रै अड्क्यो।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको दिदी?
मेरो घरमा बुवा हुनुहुन्थ्यो, 72 वर्षमा अस्ति बित्नुभयो गएको साल। मेरो मम्मी हुनुहुन्छ 60 वर्षको, मम्मीको पनि बचपनदेखि एउटा आँखा अपाङ्ग छ, त्यही पनि मम्मीले नै ठेलासेला गरेर हामी सबै आमा छोरी मिलेर गर्थ्यौँ।
हजुर।
अनि
यो यस्तो अवस्थामा पनि तपाईँले ठेलामा पसल गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो?
नाइ मैले गर्थेन, बिरामी भएबाट त म अहिले 6-7 वर्ष भयो म सुतेको सुतै हुन्छु।
हजुर।
एकजना मलाई घरमा हेर्ने मान्छे चाहिन्छ, बहिनी भए पनि मम्मी भए पनि। मेरो कारणले घरमा खाने कुरासम्म रोकिसक्यो, व्यापार गर्ने सबै रोकिएछ।
गरिब दुखी मान्छेलाई अब के गर्नु त, कसैले ऋण पनि नपत्याउँदो रहेछ। अब कमाएर खाने मान्छेलाई त अनि ऋण पनि कसैले तिर्छौँ दिनुहोस् भन्दा पनि अब उनीहरू पनि आफ्नो आफ्नो समस्या देखाउने, हुने खाने भएको भए त सायद अब दिन्थ्यो होला, पत्याउँथ्यो होला। जता ऋण माग्दा पनि नदिने, अनि आफ्नो फेरि उपाय केही पनि नै। अब ठेला व्यापार भनेको त कस्तो हुन्छ थाहै छ होला।
पहिला यो हड्डीहरू दुख्ने, नसा शरीरको सुन्निने फुल्ने, अनि ज्वरोहरू आइराख्ने। एकदम 3 वर्ष त मलाई ज्वरो आइराख्यो। म जेठको गर्मीमा पनि म घाममा सुत्थेँ। 3 वर्षसम्म मलाई यति पोल्ने यति पोल्ने, खाना नरुच्ने, त्यसरी ज्वरोले सतायो। त्यसपछि फेरि यो घुँडाहरू खुम्चाउनु नमिल्ने, शरीर सुन्निएर एकदमै यो छालाहरू चिरेला जस्तो हुन्छ, सुन्निन्छ शरीरहरू। 2-3 महिना सुन्निन्छ, फेरि सुकाउँछ मलाई, म फेरि सुक्छु। अनि मेरो यो अनुहारहरू एकदम कहिले कालो बनाइदिन्छ, एकदमै मान्छेहरूले हेर्न नसक्ने, डराउँछन् मेरो यो अनुहार देखेर।
तपाईँको नाम भनिदिनुहोस्, अलिकति बोल्न कस्तो गाह्रो भइरहेछ दिदी, सक्नुहुन्छ बोल्नको लागि?
सक्छु अलिअलि। मेरो नाम गङ्गा गिरी, गङ्गा गिरी।
हजुर।
अनि मेरो घर चाहिँ नेपालगञ्ज, बाँके जिल्ला, अनि मेरो ठाउँको नाम चाहिँ कोहलपुरमा छ।
हजुर।
अनि हामीले यो अहिले धेरै यो रोग मलाई लागेको लगभग 8 वर्ष हुन्छ।
हजुर।
अब 8 वर्षदेखि हामी कहिले कहाँ जान्छौँ, कहिले कहाँ जान्छौँ, अनि जहाँ उपचार गरे पनि हाम्रो पैसाहरू मात्रै गइरह। अनि अब चाहिँ डक्टरले के भन्छ, तपाईँको यो जति पनि छ यो मृगौलाहरू अनि कलेजो, छातीमा, पेटमा यो रोगले चाहिँ इन्फेक्सन गराउँछ भन्छ, घाउहरू बनाउने। अनि त्यसको लागि चाहिँ
दिदीले चाहिँ भएको चाहिँ के हो दिदी तपाईँलाई चाहिँ?
मलाई पहिला यो हड्डीहरू दुख्ने, नसा शरीरको सुन्निने फुल्ने, अनि ज्वरोहरू आइराख्ने। एकदम 3 वर्ष त मलाई ज्वरो आइराख्यो। म जेठको गर्मीमा पनि म घाममा सुत्थेँ।
3 वर्षसम्म मलाई यति पोल्ने यति पोल्ने, खाना नरुच्ने, त्यसरी ज्वरोले सतायो। त्यसपछि फेरि यो घुँडाहरू खुम्चाउनु नमिल्ने, शरीर सुन्निएर एकदमै यो छालाहरू चिरेला जस्तो हुन्छ, सुन्निन्छ शरीरहरू। 2-3 महिना सुन्निन्छ, फेरि सुकाउँछ मलाई, म फेरि सुक्छु। अनि मेरो यो अनुहारहरू एकदम कहिले कालो बनाइदिन्छ, एकदमै मान्छेहरूले हेर्न नसक्ने, डराउँछन् मेरो यो अनुहार देखेर। कहिले छालाहरूलाई बिगार्छ।
दिदी नरुनु होला, अलिकति गाह्रो हुन्छ रोयो भने होइन। ठिक छ, हामी आछौँ तपाईँहरूको साथमा, तपाईँ नरुनु होला होइन। तपाईँ यो बिरामी भएको चाहिँ कति वर्ष, 8 वर्ष भयो भन्नुभयो है हजुरले?
7 वर्ष पुरा भएर यो 80 सालमा अब 8 वर्ष लाग्यो।
हजुर।
8 वर्ष।
उपचारहरू कता कता के के गर्नुभयो दिदीले अहिलेसम्म?
हामी सुरुमा 10 बिघा हाम्रो त्यही हाम्रो ठाउँमा एउटा हस्पिटल छ, त्यहाँ गयौँ। त्यहाँ गएपछि त्यो डक्टरले के भन्यो, तपाईँहरू तुरुन्तै आजै टिकट काटेर तपाईँहरू काठमाडौँ जानु, अनि यो बहिनीले चाहिँ ब्लड सम्बन्धीको समस्या छ, ब्लडहरू पुरै पानी हुने, ब्लड पानी हुने समस्या छ भनेर हामीलाई सुरुमा यहाँ हामीले फर्स्ट उपचार गराएको भनेको अल्कामा हो, प्राइभेट हस्पिटलमा। अनि त्यहाँ हामीसँग पैसा 40,000 मात्रै थियो। घरमा पनि स्थिति कमजोर छ, मम्मी हामी सबै मिलेर हाम्रो यो कृषि मन्डी छ त्यहाँ, त्यसमा हामी ठेलामा चियाहरू पकौडाहरू नास्ता बेच्छौँ, त्यसबाटै हामीले खाने गुजाराहरू त्यसबाटै हाम्रो चल्छ। हाम्रो जग्गा जमिनहरू अनि सम्पत्ति केही पनि छैन। हाम्रो एउटा सुकुम्बासीमा घर छ, अनि व्यापार गरेर खानालाई ठेला हो हाम्रो पेसा। अनि त्यही ठेलामा जम्मा गरेको 40-50 हजार थियो, त्यही दिएर हामी यहाँ आयौँ अल्कामा। एक हप्तासम्म।
तपाईँ भर्खर भर्खर मात्र काठमाडौँ आउनुभयो कि पहिलादेखि नै काठमाडौँ हुनुहुन्छ उपचारको लागि, के छ दिदी?
पहिला 3 पटक हुन्छ अब यो आएको, एकचोटि अल्कामा आयौँ, अनि फेरि पाटनमा आयो, अहिले फेरि टिचिङमा जाउँ एकचोटि, टिचिङमा एकदम राम्रो गर्छ त्यहाँको डक्टरले केही पत्ता लगाउँछ कि भनेर टिचिङमा आएको।
हजुर।
टिचिङमा चाहिँ त्यही भन्यो। अनि मेरो चाहिँ यो शरीरलाई, आफ्नो शरीरलाई आफैले खानेहरू त्यो रोग, सबै नसाहरू सुकाइदिने, छालाहरूलाई भैँसीको जस्तो एकदम टाइट छाला बनाउने। अनि
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म 30 वर्षको भएँ।
तपाईँ 30 वर्षको मात्रै हुनुहुन्छ अहिले।
हजुर, पहिला त म मोटो थिएँ,
कस्तो हुनुहुन्थ्यो, कति तपाईँ वेट कति थियो पहिला, अहिले कति छ?
पहिला मेरो 52 थियो मेरो पहिला वेट, 52 थियो।
हजुर।
मलाई यो रोग लागेको पनि धेरै छिप्पेको म होइन, एकचोटि 13 वर्षको उमेरमा 3 वर्षसम्म भयो यो समस्या।
हजुर।
अनि त्यसपछि उपचार त गराएनौँ, घरमै अब तेल सेल लगाउने त्यस्तो भयो। अनि 3 वर्षसम्म सतायो। फेरि जब म 17 वर्ष पुगेँ नि, त्यहाँबाट लिएर अहिलेसम्म लगातार म आफ्नो बिस्तारामा सुत्यो भने मलाई उठ्न बस्न सक्दिनँ, टोइलेट जान सक्दिनँ।
भनेपछि अहिले 8 वर्ष भयो तपाईँको, भनेपछि 20 वर्ष उमेरदेखि 22 वर्ष उमेरदेखि तपाईँ यो समस्यामा हुनुहुन्छ।
हजुर, धेरै लामो समय भइसक्यो, म हैरान भइसकेँ। अहिले त झन् मेरो केही छैन, यो सास मात्रै अड्क्यो।
घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको दिदी?
मेरो घरमा बुवा हुनुहुन्थ्यो, 72 वर्षमा अस्ति बित्नुभयो गएको साल। मेरो मम्मी हुनुहुन्छ 60 वर्षको, मम्मीको पनि बचपनदेखि एउटा आँखा अपाङ्ग छ, त्यही पनि मम्मीले नै ठेलासेला गरेर हामी सबै आमा छोरी मिलेर गर्थ्यौँ।
हजुर।
अनि
यो यस्तो अवस्थामा पनि तपाईँले ठेलामा पसल गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो?
नाइ मैले गर्थेन, बिरामी भएबाट त म अहिले 6-7 वर्ष भयो म सुतेको सुतै हुन्छु।
हजुर।
एकजना मलाई घरमा हेर्ने मान्छे चाहिन्छ, बहिनी भए पनि मम्मी भए पनि। मेरो कारणले घरमा खाने कुरासम्म रोकिसक्यो, व्यापार गर्ने सबै रोकिएछ। मम्मी पनि चिन्ता गर्नुहुन्छ।
अहिलेसम्म तपाईँले खर्चहरू कति खर्च जति गर्नुभयो दिदी तपाईँको उपचारको लागि?
हाम्रो त भयो होला लगभग 8-10 लाख भयो होला। हामीले कहीँ गएर 3 लाख फाल्छौँ, कहीँ गएर 2.5 लाख फाल्छौँ, त्यो पनि आफ्नो कमाइ होइन, हाम्रो ऋण हो। ऋणले हामीलाई पुरै डुबाइसक्यो। अनि अहिले मेरो मम्मी चिन्ताले व्यापार पनि गर्नुहुन्न, मेरो चिन्ताले।
अहिले यहाँ डक्टरले हजुर।
घरमा यताउता हिँडिदिने मान्छे छैन, बच्चा छ यो बहिनी।
अहिले तपाईँको यहाँनिर पैसा जुट्यो भनेदेखि आर्थिक सङ्कलन भयो भने तपाईँ उपचार हुन्छ अरे, डाक्टरले के भनिरहनु भएको छ?
अहिले चाहिँ मलाई यहाँ सबै चेक जाँचहरू गऱ्यो, ब्लडहरू, अनि अहिले पेटहरूमा, नसामा, हड्डीमा, अनि मेरो मृगौलामा, छातीमा समस्या देखाइरहेछ। अनि यो समस्या आउनुको कारण चाहिँ त्यो स्क्लेरोसिस भन्ने रोग हो भन्छ, त्यसको उपचार गर्यो भने, दबाई खायो भने चाहिँ यो सन्चो हुन्छ। अब लास्ट
स्कलरसिप भन्नुभयो, स्कलरसिप भन्ने रोग तपाईँलाई लागेको?
हजुर स्कलरसिप आफ्नो शरीरलाई नाश गर्ने भित्र सबै अङ्गहरूलाई। अनि भर्ना आउनु भनेछ, हामीले कति 15,000 लिएर आएको थियौँ। अनि अस्ति कतिवटा ब्लड कुरेको 6,000 दिनुपर्ने, 4,000 दिनुपर्ने, त्यो पैसा पनि सकिसक्यो। 3 दिन त हामी बाहिर हामीलाई निकालिदियो, पैसा छैन डक्टर साहब भनेको, त्यस्तो भनेर कहाँ हुन्छ, अब उपाय त गर्नु पऱ्यो भनेर फेरि हामीलाई इमर्जेन्सीबाट निकालेर हामी त्यहीँ बाहिर सुत्यौँ।
कति लाग्छ रे दिदी यो तपाईँको उपचार गर्नको लागि चाहिँ कति खर्च लाग्छ रे, के भन्नुभएको छ यहाँको डक्टरहरूले, यहाँको जुन म्यानेजमेन्ट टिमले के भन्नुभएको छ, कति खर्च लाग्छ दिदी?
यो मेरो स्क्लेरोडर्मा भन्ने छ नि, यसको लागि त धेरै खर्च लाग्छ, पुरै शरीरको अङ्गहरूलाई चेक गरेर हेर्नुपर्छ भन्ने छ।
धेरै भनेपछि कति जति लाग्छ रे दिदी, मोटामोटी कति लाग्छ रे?
लाग्छ होला 20-25 लाख लाग्न पनि सक्छ। अनि हाम्रो गाउँमा चाहिँ 50 लाख जति पनि लाग्न सक्छ यदि इन्डिया गयो भने भनेछ। यताको उताको डक्टरले चाहिँ तिमीहरू इन्डियामै जाऊ पैसा बनाएर, अनि इन्डियामा राम्रो मेसिनहरू हुन्छ, डक्टर विशेषज्ञहरू हुन्छन् यो रोग सम्बन्धी, अनि 50 लाख जति लागे पनि तपाईँहरूले इन्डियामा गराउनु भयो भने बिरामी बाँच्न सक्छ। अब यो लास्ट स्थिति भइसक्यो, नत्र केही उपाय छैन, ढिलो नगर्नु भन्छ डक्टरले। हामी कहाँबाट गर्ने, हामीसँग त्यो गर्ने केही उपाय नै छैन।
दिदी हरेस नखानु होला होइन, हरेस नखानु होला। हामी अहिले यहाँ फ्रेममा छौँ। यदि तपाईँले कोही कतैबाट तपाईँको भिडियो हेरेर जुन मनकारी मान्छेहरू हुनुहुन्छ, कोही सहयोगी मनहरू हुनुहुन्छ, उहाँले सहयोग गर्नुभयो भने होइन, तपाईँले त्यो सहयोग अनुसारले तपाईँहरूले उपचार गर्न सक्नुहुन्छ।
हजुर,
नआत्तिनु होला होइन, जीवनमा दुःख आइपर्छ।
अब मेरो अरू उपाय केही छैन। अब हजुरहरूले नै अनि अब जो हुनुहुन्छ भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले नै सहयोग गऱ्यो भने मैले बस्ने हो, नत्र मेरो घरमा अब उपचार गर्ने छैन हाम्रो उपाय हामीसँग।
तपाईँलाई चाहिँ के लाग्यो दिदी, के कारणले गर्दा चाहिँ तपाईँ यस्तो बिरामी हुनुभयो जस्तो लाग्यो? पहिला त मोटो हुनुहुन्थ्यो अरे तपाईँ होइन, के कारणले गर्दा तपाईँ यस्तो बिरामी हुनुभएको जस्तो लाग्यो तपाईँलाई?
कारण त खोइ मलाई त्यो थाहा भएन। अब कारणहरू मेरो टाउकोहरू धेरै दुख्ने, त्योबाट सुरुवात भएको हो।
हजुर।
एकदम यो टाउकोहरू एकदमै दुख्ने, एउटा नसा पनि बाँकी नरहेर, अनि एकदम कोही समाउन आयो भने पनि म त्यो कसैले मलाई नछोस् भन्ने त्यो मलाई छटपट्टि हुन्थ्यो, बरु मेरो प्राण गइदिए हुन्थ्यो भन्ने प्रकारले त्यो टाउको दुख्नेबाट मलाई सुरु भएको हो यो। अनि फेरि आँखाहरू दुख्यो, आँखाहरूबाट पानी आउने, आँखाहरू एकदमै दुख्ने, अनि कहिले घाँटी हप्ता हप्तामा टन्सिल हुने, पेटहरू ढारिन्छ, नखाए पनि पेट ढुस्स हुने, पानी खायो पानी आइहाल्छ, खाना खायो खाना आइहाल्छ, मलाई खाना पनि मिल्दैन।
पहिला त्यस्तो थिएन दिदी, तपाईँ 8-9 वर्ष भयो यो रोग लागेको दिदी होइन, पहिला त त्यस्तो थिएन, तपाईँ बचपनमा त्यस्तो हुनुहुन्न थियो तपाईँ।
नाइ, म थिएन, म त पहिला त धेरै राम्रो थिएँ, मोटो घाटो थिएँ, 52 केजीको थिएँ। अहिले यो रोग लागेबाट यस्तो मेरो यो शरीरहरू यस्तो भइसक्यो। अब डक्टरले पनि अब यो लास्ट स्थिति हो, त्यही जुन रोग स्क्लेरोसिस भन्ने जुन रोगले तपाईँलाई खाइरहेछ भित्रभित्र, राम्रो डक्टर विशेषज्ञ डक्टरलाई इन्डियामा गएर सकेसम्म अनि 40-50 लाख लाग्यो भने पनि तपाईँले देखाउनु भयो भने तपाईँलाई बस्ने उपाय चाहिँ हुन्छ जस्तो अनि भनेर डक्टरले त्यो प्रकारले सल्लाह दिन्छ मलाई।
योभन्दा अगाडि चाहिँ तपाईँले कहाँ कहाँ उपचार गर्नुभयो जस्तो 8 वर्षभित्र चाहिँ दिदी होइन, कहाँ कहाँ उपचार गर्नुभयो?
हजुर,
नेपाल बाहिर भित्र नेपालको कुन कुन ठाउँमा डक्टरलाई देखाउनु भयो, उहाँले के भन्नुभयो, उपचार हुन्छ हुँदैन के भन्नुभयो दिदी?
नेपालमा सुर्खेतमा पनि गराएँ, सुर्खेत हस्पिटलमा। अनि त्यसपछि हाम्रो त्यही कोलपुरमा एउटा के अरे टिचिङ हस्पिटल छ, त्यहाँ गराएँ। अनि नेपालगञ्ज भेरीमा गराएँ। अनि अब इन्डियामा अलि सस्तो लाग्ने ठाउँहरूमा पनि कहीँ आयुर्वेदिकहरूतिर गएँ, कहीँ अब इन्डियाको सानसानो मेडिकलहरूमा। अनि काठमाडौँ 3 चोटि आएँ। अनि मेडिकल त कति हो कति गएको गएँ, डक्टरले भन्छ तपाईँको शरीरमा एउटा रोगले थियो, अनि डक्टर त्यो मेडिसिनहरू अरू खाइदिनु भयो मेडिकलको, त्यो भएर पनि तपाईँलाई असर गरेछ। अनि अब जुन रोगले तपाईँलाई खाइरहेछ त्यही रोगलाई चाहिँ तपाईँले उपचार गराउनुहोस् अनि भनेर भन्छ मलाई डक्टरले।
तपाईँले चाहिँ कस्तो कस्तो हुन्छ दिदी, भनौँ न खाना मन लाग्छ लाग्दैन होइन, त्यो के छ तपाईँले अब कुरा गर्न मन लाग्छ लाग्दैन सक्नुहुन्छ न, कस्तो छ दिदी अहिले?
खाना कहिलेकाहीँ म 2-3 महिना मलाई खानै मन हुन्न, कहिले फेरि एकदम धेरै बोतलको बोतल पानी खाम भात खाम हुन्छ, तर म खान सक्दैन, उल्टी भइहाल्छ। अनि पेटहरू सुन्निने, टुस्स हुने, अनि यो खुट्टाहरू यत्रो उत्रो हुन्छ सुन्निएर, कहिले मुख सुन्निन्छ, एकदम भित्र चरचराउँछ नसाहरू सुन्निएर, अनि कहिले फेरि सुकाइदिन्छ 2-3 महिनासम्म। अनि यो छालाहरू एकदम कालो, स्किनहरू एकदमै कालो बनाइदिने, अनि आँखाहरू भित्र एकदमै गाड्ने, अब बच्दैन यो बिरामी भन्ने त्यस्तो अवस्थामा पुर्याउँछ कहिले। अनि मेरो यो शरीरको पुरै अङ्ग, यो कान नाक यिनी दाँतहरू यो भित्रको भाग सबै ड्यामेज गर्दैछ भन्छ कि डक्टरले, त्यो स्क्लेरोडर्माले।
डक्टरले त्यस्तो भन्छ तपाईँलाई। तपाईँ अहिले पनि यहाँ आउँदासम्म तपाईँले कसैले बोकेर ल्याउनु भएको थियो होइन, अनि तपाईँ हिँड्न सक्नुहुन्छ कि हुन्न, यो टोइलेट जाने यताउता के छ दिदी?
हजुर हजुर, सक्दैन नै, मेरो यो भाग पुरै यो मरेको छ, किनकि यो सुन्निरहेछ मेरो यो नसाहरू, यो यत्रो साप्राहरू पेटहरू सुन्निएर भित्र बिजाउँछ, नसाहरू चड्किन्छ, अनि यो मासुहरू मरेछ, मेरो बल लाग्दैन। मेरो बहिनी बच्चा लिएर आएको छ, यसको हत्या भएको छ यहाँ, मलाई टोइलेट बहिनी हो, साइली बहिनी हो, मलाई यसैले बोकेर नानीलाई छोडेर मान्छेहरूले नानी हेरिदिन्छन्, टोइलेट लाने, खाना खुवाउने, पानी खुवाउने, यसैले गरिरहेको छ मेरो बहिनीले।
उहाँ चाहिँ तपाईँको बहिनी हो?
म हिँड्न सक्दैन।
तपाईँको बहिनीसँगै थोरै जोडौँ होइन। दिदी नमस्ते, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो कल्पना गिरी।
उहाँ बिरामी चाहिँ तपाईँको दिदी हो।
हजुर दिदी।
अहिले यहाँनिर तपाईँहरू उपचारको लागि हुनुहुन्छ।
हजुर, उपचारको लागि।
कति लामो समय दिदीले त भन्नुभयो 8 वर्षदेखिको बेलामा होइन यस्तो भएको भनेर, यो बिचमा अलिकति राम्रो ठाउँमा तपाईँहरूले यसो देखाउने यस्तो पहल गर्नु भएन?
पैसा
अब त्यही त हो, पैसाको कुरा आउँछ। अनि पैसा अब घरमा पनि त्यस्तै छ, कमाएर अब साँझ बिहान कमाएर खाना खाने मान्छे हो। अनि पैसा नै नआउँदाखेरि अब उपाय पनि हुँदैन। इच्छा त हुन्छ अब पैसा भएको भए राम्रै ठाउँमा बरु 6-7 महिनै बरु हस्पिटलमा बसेर उपचार गर्न पाए राम्रो हुन्थ्यो कि जस्तो सोच त लाग्थ्यो, लाग्नु त पहिला पहिला। अब के गर्ने, सोचे जस्तो हुँदैन। अब गरिब दुखी मान्छे पैसा नभएको कारणले गर्दा नै हाम्रो अहिले यो अवस्था भएको जस्तो लाग्छ मलाई।
होइन, सुरु सुरुको चरणमा नै अलिकति घर फ्यामिलीबाट उहाँले पनि होइन राम्रोसँग उपचार गरिदिएको भए सायद यो अवस्था हुँदैन थियो भन्ने कुरा हो। सुरुको दिनहरूमा अलिकति व्यवस्था गर्नुभयो क्या तपाईँहरूले हो?
हुन्थ्यो,
हो
त्यस्तो हुन्थ्यो। अब गरिब दुखी मान्छेलाई अब के गर्नु त, कसैले ऋण पनि नपत्याउँदो रहेछ। अब कमाएर खाने मान्छेलाई त अनि ऋण पनि कसैले तिर्छौँ दिनुहोस् भन्दा पनि अब उनीहरू पनि आफ्नो आफ्नो समस्या देखाउने, हुने खाने भएको भए त सायद अब दिन्थ्यो होला, पत्याउँथ्यो होला। जता ऋण माग्दा पनि नदिने, अनि आफ्नो फेरि उपाय केही पनि नै। अब ठेला व्यापार भनेको त कस्तो हुन्छ थाहै छ होला, हजार रुपियाँको लगानी।
हेर्नुहोस् त यतिखेर दिदीको एउटा शरीर भनौँ, एउटा उहाँको ज्यान चाहिँ एउटा मृत्युसँग लडिरहेको छ होइन। अब यत्रो पैसा मागिरहेको छ डक्टरहरूले पनि उपचार गर्नको लागि। अब तपाईँहरूले चाहिँ आफ्नो ठाउँबाट के कस्तो पहल गरिरहनु भएको छ?
अब पहल त त्यस्तो अहिलेसम्म केही गरेको छैन। अनि हामी चाहिँ अब एउटा अन्तिम उपाय चाहिँ अब हाम्रो केही उपाय नभएको कारणले अब हामी एकचोटि मिडियामा जाउँ अनि हाम्रो दुःखहरू राखौँ भनेर चाहिँ अहिले भर्खरै हाम्रो यो पहिलो पहल हो। योभन्दा अगाडि त पहलहरू पनि हामीले खासै केही त्यस्तो गरेनौँ।
अनि तपाईँ त यहाँनिर बिहे, तपाईँको अलरेडी बिहे भइसकेको छ दिदी होइन? उहाँ दिदीको बिहे भएको छैन। हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले चाहिँ?
मेरो श्रीमान उता मलेसियातिर हुनुहुन्छ, त्यही पनि हामी साथमा छैनौँ, अलग अलगै
हजुर,
सम्बन्ध राम्रो।
छौँ।
तपाईँको श्रीमान पनि कन्ट्याक्टमा छैन।
हजुर
तपाईँको नि आफ्नो कथा व्यथा छुट्टै छ। त्यसो भए
हजुर, मेरो पनि कथा व्यथा छुट्टै छ।
यसको पनि मेरै कारणले हो सर घर छुटेको।
त्यो चाहिँ
के भएको र?
मम्मीले नसक्ने हस्पिटल जानु यताउता गर्न, अनि ऊ चाहिँ अब दिदीलाई लाने मान्छे कोही छैन, म जान्छु भन्ने, जहाँ पनि मलाई लिएर जाने।
तपाईँको कारणले चाहिँ किन घर छुट्नु पर्ने उहाँको चाहिँ?
अनि यसको श्रीमानले त खालि माइत माइत भन्छस्, अनि अब त त्यही माइतैमा बस भनेर त्यो मलाई हामीलाई घरमा माइतमा आयो भनेको कारणले गर्दा यिनीहरूको पनि त्यही कुरामा डिस्कस परेर अहिले ऊ विदेश छ, यिनीहरूको अब डिभोर्स गर्ने भन्ने त्योसम्मको कुरा छ।
तर मुनि छ।
अनि यो सबै कारण पनि म हो। अनि दिदीलाई हेर्ने मान्छे छैन, घरमा बुढो आमाले केही जान्नुहुन्न, अनि म नगए को गइदिन्छ भनेर बहिनी मेरो पछि अब मलाई चेक जाँच गराउन जानलाई कहिले कहाँ कहिले कहाँ, माइत आयो भने कहिले 2 महिना बस्दिने, कहिले 1 महिना बस्दिने। अनि उसको श्रीमान फेरि त बिहे गरिसकिस्, अब माइतमा त्यसरी किन बस्छेस्, अनि नबस भन्ने। अब उसले फेरि मेरो दिदीलाई हेर्ने कोही छैन, अनि मैले नै हस्पिटल पुर्याउनुपर्छ, बोक्नुपर्छ भनेर त्यस्तो कुराहरू गर्दा अनि यही कुरामा डिस्कस परेर चाहिँ अहिले उनीहरूको वैवाहिक सम्बन्ध पनि अहिले ठिक छैन।
ओके।
मिडियामा हेर्नेहरूलाई म यही भन्न चाहन्छु, म बाँच्न चाहन्छु। मलाई डक्टरले पनि भन्छ तपाईँको उपचार भयो भने बच्न सम्भव छ, तर तपाईँको शरीरलाई भित्रबाट नाश गर्ने जुन रोग छ त्यो रोगलाई चाहिँ तपाईँले उपचार गराउनुहोस्, त्यसको लागि इन्डियामै जानुहोस् भन्छ डक्टरले। इन्डियामा फेरि धेरै महँगो हस्पिटलहरू अनि मेसिनहरू त्यही प्रकारको हुन्छ, डक्टरहरूको त्यही अनुसार हुन्छ। अनि तपाईँलाई त 40-50 लाख पनि लाग्न सक्छ, तर तपाईँको ज्यान बाँच्छ। अब नत्र तपाईँको सबै यो अङ्गहरू ड्यामेज भइसक्यो, काम गर्दैन भनेर डक्टरले भनेको कारणले अब हामीसँग त उपाय छैन, हामी जानु सक्दैनौँ। यहाँ दर्शकबिनहरूले पैसाहरू दिएर उहाँहरूले सहयोग गर्नुभयो भने उहाँहरूको सहयोगले मात्रै म बच्न सक्छु। त्यसैले मलाई बचाउनुहोस् भन्न चाहन्छु सबैलाई। धेरै पनि दिनु पर्दैन, थोरै थोरै सहयोगले मलाई पैसा उठायो भने हामी उपचारको लागि जान्छौँ, इन्डियामै जान्छौँ। अहिले चाहिँ मलाई यहाँ भर्ना गरेको छ यो टिचिङमा। भर्ना गर्नलाई बिल तिर्ने पैसाहरू हामीसँग छैन, पैसा पनि। बाँकी चाहिँ हामी जुन ठुलो हस्पिटलमा जाने कुरा छ त्यो दर्शकबिनहरूले पैसा आर्थिकहरू सहयोग गर्नुभयो भने मात्रै सम्भव छ। त्यसैले तपाईँहरू जति पनि मिडियामा हुनुहुन्छ तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
यतापट्टि दिदी जस्तो अहिले त पैसा चाहिन्छ भनिरहेछ दिदी होइन, कसरी अहिले चाहिँ कसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको छ तपाईँले?
थाहा छैन,
अहिले अब 10-15 हजार रुपियाँ ल्याएर यहाँ एडमिसन भएको, आज गर्दै हुनुहुन्छ एक हप्तापछि बल्ल। अहिले
उपचार कतिसम्म अघि बढिरहेको छ अहिले उहाँ दिदीको चाहिँ?
केही पनि छैन, आजसम्म केही छैन। एक हप्ता भयो, हामी त्यत्तिकै एउटा सिटामल गोली पनि खान पाएन, त्यही बाहिरै नै सुतिरहेको थियौँ।
अब चाहिँ भर्ना गर्ने भनिरहेछ,
आज बल्ल अब भर्ना गर्ने पैसा छ कि नै भन्दै थियो। अनि हामीले अब मर्नुभन्दा अब के गर्नु त, अब जसरी पनि गर्दै गरौँला भनेर हामीले हस्पिटलमा कुरा गरेर बेड भर्ना गर्ने पैसाहरू बेड चार्ज तिर्न सक्नुहुन्छ कि नै, नत्र के गर्नुहुन्छ भनेर भन्दै थियो।
पैसा पनि छैन।
हामीले चाहिँ हजुर हामीले कोसिस गर्छौँ भर्ना गरिदिनु,
हस्पिटलले चाहिँ कुरा गरिरहनु भएको छ। दिदीले लागेको रोग चाहिँ कुन थियो दिदी तपाईँ?
स्क्लेरोसिस, शरीरको सबै अङ्गहरू, मृगौला, फोक्सोदेखि लिएर कलेजोहरूमा, आन्द्राहरूमा, अनि हड्डी नसाहरू, स्किन सम्बन्धी सबैलाई नाश गर्छ अरे यो रोगले।
स्क्लेरोसिस।
सुकाउँदै जाने।
अनि यसको जुन ड्यामेज भएको छ नि त्यसको उपचार चलायो भने मलाई रोकिन्छ यो रोग, बमिटहरू सन्चो हुन्छ। तर त्यो जुन स्क्लेरोसिस भन्ने जुन रोग छ त्यो उपचार भएन भने फेरि समस्याहरू बल्झिने अनि मृत्यु हुने, अब अन्तिम स्टेजमा हुनुहुन्छ। त्यसैले दबाई खानु यो ड्यामेजको लागि, मृगौला किडनीको ड्यामेजको लागि, अनि यो स्क्लेरोसिसलाई चाहिँ तपाईँले राम्रो डक्टरकोमा गएर विशेषज्ञलाई देखाउनुहोस् भन्नुभएको छ।
दिदीलाई हामी अन्त्यमा के भन्न चाहन्छौँ भने दिदी नआत्तिनु होला होइन, तपाईँले मनमा धेरै पिर चिन्ता नखेलाउनु होला, बिरामी जो पनि भइहालिन्छ होइन, तपाईँ सन्चो पनि हुन सक्नुहुन्छ, भोलिको दिनमा पहिलाकै अवस्था पनि फर्किन सक्नुहुन्छ, तर नआत्तिनु होला।
हजुर।